Audio Jungle. Audio Jungle.
नमस्ते, हामी छौँ आज जनप्रजातान्त्रिक पार्टीको कार्यालयभित्र। हाम्रो साथमा हुनुहुन्छ नीर बहदुर श्रेष्ठज्यू, ताकि उहाँ यस पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। हामी देशभित्र भएका तिता मिठा क्षण सबै पस्किने कोसिस गर्छौँ। हामी छर्लङ्ग पार्न चाहन्छौँ। यो देशमा धेरै दलहरू छन्, त्यसमाथि पनि ठुल्ठुला दलहरूमा यहाँ जनप्रजातान्त्रिक पार्टी पनि यहाँ रहेछ भन्ने कतिपय मान्छेहरूलाई थाहा नहुन सक्छ, कतिपय दाजुभाइहरूलाई थाहा नहुन सक्छ। हामी छर्लङ्ग बनाउँदै अगाडि बढ्नेछौँ। स्वागत छ नीर बहदुरजी हजुरलाई।
धन्यवाद, नमस्कार। म नीर बहदुर श्रेष्ठको तर्फबाट राइनो न्युज हेरेर बस्ने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई जय राष्ट्र नेपाल भन्न चाहन्छु।
तपाईँको जनप्रजातान्त्रिक पार्टी, तपाईँको पार्टीले आजसम्म के गर्दैछ?
हाम्रो पार्टी जब स्थापनाकालदेखि अहोरात्र देश र जनताको लागि काम गर्ने जमर्को गर्दै आइरहेको छ। भलै हामीले सोचे जस्तो जनताको पक्षमा काम गर्न त सकेको छैनौँ होला, तर हामीले नयाँ ढङ्गबाट अहिलेको समय अनुकूल, अहिलेको पछिल्लो राजनीतिक घटनाक्रम अनुसार चाहिँ राजनीतिक वितृष्णा, जनतामा चाहिँ एउटा निराशा, राजनीतिमा निराशा फैलिरहेको अवस्थामा हामीले चाहिँ जनतालाई त्यो निराशाबाट चाहिँ मुक्त गर्नका लागि जनप्रजातान्त्रिक पार्टीले जनताको जनजनको हामीले चाहिँ जनताको चाहिँ शिक्षामा, जनताको चाहिँ सोचमा, चिन्तनमा, विचारमा चाहिँ परिवर्तन ल्याउनको लागि, राजनीतिप्रति वितृष्णालाई चिर्नका लागि हामी जनताको पक्षमा काम गर्ने प्रयास गर्दैछौँ।
जनप्रजातान्त्रिक पार्टी भनेको कस्तो पार्टी हो? तपाईँको विचारमा, तपाईँको धारणा के छ? अलि
जनप्रजातान्त्रिक पार्टी भनेको एउटा राज्यबाट राज्यमा चाहिँ एउटा दर्ता भएर जनताको पक्षमा काम गर्ने, राज्यमा चाहिँ सुशासन कायम गर्नका लागि राष्ट्रियता, सुदलीयता, समाजवाद, विकास र स्वाभिमानता भन्ने जुन एउटा मूल नारालाई आफ्नो मार्गनिर्देशन सिद्धान्तका रूपमा चाहिँ नि अगाडि बढेको पार्टी हो। जुन पार्टीले जनताको पक्षमा जनताको शासन, जनताको राज्य व्यवस्था स्थापना गर्नका लागि हामीले अहोरात्र खट्नका लागि हामीले विधान, विधि, पद्धति चाहिँ बनाएर हामी अगाडि बढिरहेका छौँ।
धेरै जस्तो, माफ गर्नुहोला, धेरै जस्ता पार्टीका लिडरहरू, पार्टीका अध्यक्षहरूले धेरै जस्तो चाहिँ यही भनाइ भनिरहन्छन्, हामी अहोरात्र खटेका छौँ, हामी देशको लागि केही गर्छौँ, परिवर्तन गर्छौँ भन्दै खटिरहेको अवस्थामा हरेक दिन, हरेक पल पल दिनमा धेरैजना दाजुभाइ दिदीबहिनीहरू आफ्नो बालबच्चा, काखको बालबच्चा छोडेर वैदेशिक रोजगारको लागि जान बाध्यता हुनुभएको छ। रहर त पक्कै होइन। त्यसैले तपाईँ त्यहाँसम्म जुन विदेश प्लान हुनको लागि त्यहाँसम्म सधैँ नेपाली दाजुभाइहरू गइरहनु भएको अवस्थामा तपाईँ यसमा के भन्नुहुन्छ र तपाईँको पार्टीले के हेर्दैछ?
सर्वप्रथम त हामी पार्टीलाई सबै नेपालमा भएका साना ठुला पार्टीहरूलाई हामीले दोष दिन चाहन्नौँ। यो देश बिग्रिनुमा चाहिँ नि पार्टी खराब होइन, चाहिँ नि पार्टीको विचार खराब होइन, पार्टीको मार्गनिर्देशन खराब होइन, तर पार्टीको नेतृत्व, पार्टीको चाहिँ नि नेताको चाहिँ नि विचार, सिद्धान्त र उसको चाहिँ नि कार्यशैलीमा चाहिँ नि भर पर्ने कुरा हो। त्यस कारणले गर्दा त्यो सबै नेता कार्यकर्तालाई गलत भन्नुभन्दा पनि उहाँहरूले गरेको कार्य, कतिपय नेता नेतृत्वले चाहिँ गरेको क्रियाकलाप, उहाँहरूको चाहिँ कार्यशैलीको कारणले गर्दा आज जनतामा निराशा छाइरहेको छ। विदेशिनु यहाँ चाहिँ रोजगारको सिर्जना नभएर विदेशिनु परिरहेको छ। आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ नि काखबाट चाहिँ नि बालबच्चाहरू चाहिँ युवा युवतीहरू चाहिँ विदेश पलायन हुनु परेको अवस्था छ। यो सबै यो देशको नेतृत्वको कारणले गर्दा, देशलाई चाहिँ सही ढङ्गबाट चाहिँ नेतृत्व गर्न नसकेको कारणले गर्दा यो अवस्था आइरहेको छ। त्यसलाई चिर्नका लागि जनप्रजातान्त्रिक पार्टीले एक घर एक रोजगार, सबै ठाउँमा चाहिँ नि घर घरमा रोजगारी बेगर, रोजगारी बिना चाहिँ बस्न नपाउने, श्रम बेगर बस्न नपाउने सबै नेपाली जनतालाई रोजगारको व्यवस्थापन गर्नुपर्छ भन्ने मागसहित हामीले चाहिँ देश र जनतालाई परिवर्तनको खातिर केही कन्ट्रिब्युट, केही चाहिँ योगदान गर्नका लागि हामीले चाहिँ देश र जनता नेपालमा भएका युवा युवतीहरूलाई चाहिँ आह्वान गरेका छौँ। सबै देशमा अमन चैन देशमा चाहिँ रोजगारीको व्यवस्था, देशमा उद्योग धन्दा कल कारखाना स्थापना गर्नका लागि, देशलाई आत्मनिर्भर बनाएर देशलाई समृद्ध बनाउनको लागि चाहिँ आम नेपाली जनतालाई विदेशिनुभन्दा पनि यहीँ स्वरोजगार बन्ने, यहीँ श्रम गर्ने, यहीँ चाहिँ एउटा रोजगारको व्यवस्थापन गर्नका लागि आम नेपाली जनता युवा युवतीहरूलाई हातेमालो गर्नका लागि यो पार्टीले आह्वान गर्छ। यो पार्टीले चाहिँ त्यो वातावरण बनाउनको लागि चाहिँ राज्यसँग लड्छ र पहल कदमी गर्ने गरी हामी अगाडि बढ्दैछौँ।
न पुँजीवाद न समाजवाद, न पुँजीवाद न समाजवाद, राष्ट्रको आवश्यकता प्रगतिशील समाजवाद। यसले के पुष्टि गराउँछ, के भन्न खोजेको यो?
यो चाहिँ अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि एउटा डेमोक्रेट पुँजीवादले पनि हामीलाई देशलाई समृद्ध बनाउन सकेन। एउटा जनवाद जो चाहिँ नि कम्युनिस्ट विचारधारा बोकेर हिँड्ने पार्टीहरूले विचारले पनि हामीलाई चाहिँ देशलाई समृद्ध बनाउन सकेन। त्यो दुइटैलाई संयोजन गरेर हामीले चाहिँ नि प्रगतिशील समाजवाद जो चाहिँ आत्मनिर्भर अर्थतन्त्रको व्यवस्थासहित, जो चाहिँ स्वरोजगारसहित आत्मनिर्भर अर्थतन्त्र र चाहिँ नि देश नै आत्मनिर्भर भएर सबैलाई रोजगारीको व्यवस्था गरेर हामीले चाहिँ नि एउटा समाजमा अमन चैन सुशासनसहित सुशासन दिनुलाई हाम्रो चाहिँ नि न पुँजीवाद न जनवाद, प्रगतिशील समाजवाद जो चाहिँ एउटा उन्नत खालको चाहिँ समाजवाद जो चाहिँ समाजमा सुशासनयुक्त समाजवाद हाम्रो पार्टीको चाहिँ एउटा चाहिँ धारणा छ, पार्टीको चाहिँ एउटा लाइन छ। हामीले सबै नेपाली जनतालाई स्वरोजगार बनाउनको लागि यो प्रगतिशील समाजवाद र जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति ल्याएर जनताको शासन सत्तालाई चाहिँ नै सदुपयोग गरेर प्रगतिशील समाजवादतर्फ उन्मुख हुनुपर्छ भन्ने हाम्रो पार्टीको धारणा हो।
जनप्रजातान्त्रिक पार्टी अब माइतीघर मण्डलामा झन्डा बोकेर ढुङ्गामुढा गर्दै फेरि अब अर्को विद्रोही अर्को पार्टीले फेरि राज्यलाई चाहिँ राज्यको सम्पत्तिलाई तहस नहस बनाउँछ भन्ने जनताप्रति जुन आकर्षण जुन विचार आउँछ नि, त्यसलाई के भन्न चाहनुहुन्छ?
यही नै हो हाम्रो पार्टी र अरू पार्टीहरूमा फरक भनेकै यही हो। हाम्रो पार्टीले कहिल्यै पनि जनतालाई असर हुने गरी, जनताले दुःख पाउने गरी हाम्रो पार्टीले कहिले पनि त्यस्तो कार्य गर्ने छैन। जो चाहिँ आन्दोलन चाहिँ नि ढुङ्गा मुढा बन्द हडताल यो देशको चाहिँ नि शत्रु हो। यो देशको चाहिँ नि शत्रु भनेकै चाहिँ भ्रष्टाचार हो। यो सबैलाई चाहिँ निर्मूल गर्नका लागि जुन चाहिँ हामीले भद्र रूपमा एउटा चाहिँ एकदम शालीन ढङ्गबाट चाहिँ नि जनताको जनको चाहिँ नि मनमा चाहिँ नि हामीले जनप्रजातान्त्रिक पार्टीलाई राख्नको लागि जनताको सेवामा जो आन्दोलनबाट होइन, जो चाहिँ नि विद्रोहबाट होइन, जो चाहिँ ढुङ्गामुढाबाट होइन, जो चाहिँ धरना जुलुसबाट होइन, हामीले जनताको मनमा चाहिँ बस्नका लागि यो पार्टीले चाहिँ नि यो खालको विचार जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपति प्रगतिशील समाजवाद भनेकै जो चाहिँ जनतालाई दुःख नदिने, जनतालाई सुसूचित गर्ने, जनतालाई चाहिँ नि आत्मनिर्भर बनाउने, जनतालाई स्वरोजगार बनाउने, जनतालाई रोजगारीको व्यवस्थापन गर्ने र जनता चाहिँ देश छाडेर विदेश जानुपर्ने वातावरणबाट हटाउने, यो नै हाम्रो पार्टीको मूल ध्येय हो।
अब यसैको क्रममा जनप्रजातान्त्रिक पार्टीले कस्तो खालको अभियान अनि कस्तो खालको कार्यक्रम लिएर आउनु भएको छ अनि जनतालाई कसरी बुझाउनुहुन्छ? तपाईँ साँच्ची नै भन्दा माफ गर्नु होला, नमिठो होला, जुन जोगी आए नि कानै चिरेको भनेको सबैको भाषण सबैको बोली एउटै भएको छ। अब तपाईँले कसरी चिर्दै कसरी नेपाली जनता दाजुभाइ दिदीबहिनीको मनमुटुमा बस्न सफल हुनुहुन्छ, कस्तो कस्तो कार्यक्रम ल्याउनु भएको छ, प्रश्न बनाइदिनु होला।
हाम्रो कार्यक्रम भनेको जनतासँग एकाकार हुने, जनतासँग जनताको चाहिँ नि घर दैलोमा जनताको चाहिँ नि न्यूनतम गाँस बास कपास, स्वास्थ्य, शिक्षा र सुरक्षा, रोजगारको चाहिँ नि व्यवस्था कसरी गर्न सकिन्छ, जनतालाई कसरी चाहिँ नि स्वरोजगार बनाउन सकिन्छ, जनताको चाहिँ नि मनमा बस्नका लागि अरू पार्टीले झैँ आश्वासन होइन, अरू पार्टीले झैँ भाषण होइन, अरू पार्टीले झैँ कार्यक्रम होइन। हामी जनताको घरमा जान्छौँ, जनताको खेतमा जान्छौँ, जनताको चाहिँ बारीमा जान्छौँ, जनताको चाहिँ नि खेतीबारीमा चाहिँ नि हामी हाम्रो हात, हाम्रो खुट्टा, हाम्रो चाहिँ नि दिमाग, कोदालो कुटो र चाहिँ नि हँसिया हतौडासँग चाहिँ नि खेलेर जनतालाई समृद्ध बनाउने, जनतालाई आत्मनिर्भर बनाउने, जनतालाई उत्पादनसँग जोड्ने, जनतालाई कृषिसँग जोड्ने, जनता मजदुर किसान सबैलाई एउटा चाहिँ स्वरोजगार, आफैले उत्पादन गरेको खाने, आफ्नै देशमा उत्पादन भएको लाउने, आफ्नै देशमा उत्पादन भएको खाने गरी आफ्नै उत्पादनमा चाहिँ आत्मनिर्भर बनाउने गरी जनतासँग जान्छौँ। हामी चाहिँ जनतालाई चाहिँ राजनीतिक दल, हाम्रो पार्टी चाहिँ यस्तो हो, हाम्रो पार्टीको विचार यो हो भन्दैनौँ। हाम्रो पार्टीको विचार चाहिँ किसानलाई सहयोग गर्ने, किसान हाम्रो पार्टीको बैठक बस्दा पनि किसानको चाहिँ नि खेतीमा चाहिँ धान काट्नका लागि, खेत रोप्नका लागि हाम्रो पार्टीको बैठक चाहिँ नि खेत रोप्ने निर्णय गर्छ, खेत रोप्ने चाहिँ नि छलफल गर्छ, धान काट्ने छलफल गर्छ, आलु रोप्ने छलफल गर्छ, आलु खन्ने छलफल गर्छ, किसानको मजदुरको चाहिँ समस्याको विषयमा छलफल गर्छ। यो ढङ्गबाट अरू पार्टीले भन्दा हामीले विचार, राजनीति, सिद्धान्त भन्दा पनि पहिला हामी चाहिँ प्र्याक्टिकल्ली भिडेर, जनतासँग चाहिँ भिडेर, जनतासँगै लागेर उत्पादनमा चाहिँ जोड्छौँ, आत्मनिर्भर बनाउँछौँ। त्यसरी नै हामी जनतालाई भोट देऊ भन्दैनौँ, जनतालाई चाहिँ नि, किसानलाई चाहिँ नि, मजदुरलाई चाहिँ नि काम गर, काम गर्ने वातावरण बनाउनको लागि चाहिँ हाम्रो पार्टी अगाडि बढ्छ।
त्यसै प्रत्येक वर्ष हाम्रो नेपाली दाजुभाइ गाडी दुर्घटना भएर हो या बाढी पहिरोले हो, कतिपयमा दाजुभाइहरू निधन भएको अवस्था छ। बाटोहरू साँघुरो भएको कारणले हो या माथिल्लो निकायहरूले बेवास्ता गरेर हो या ड्राइभरले बेवास्ता गरेर हो, धेरै दुर्घटना भएको हामीले धेरै क्षति भोगेका छौँ। यसमा के भनिदिनुहुन्छ?
यसमा त सायद मलाई लाग्छ हजुरहरूले, तपाईँहरूले पनि बुझ्नु भएको छ, यो हाम्रो पहिलो त हामीले अरूलाई दोष दिनुभन्दा पनि हाम्रो नेपालको भौगोलिक अवस्था पनि एउटा एक ढङ्गबाट चाहिँ नि डाँडाकाँडा चाहिँ नि खोला नाला भएको, अलिकति चाहिँ विश्वको दोस्रो पानीको धनी राष्ट्र, खोला नाला डाँडाकाँडा वन जङ्गल भएको देश हो। आफैमा थोरै जोखिमयुक्त त हुन्छ नै, तर तथापि पनि चाहिँ नि के हो त भन्दाखेरि त्यसको चाहिँ वैकल्पिक व्यवस्था, उसलाई दुर्घटनालाई हटाउनको लागि चाहिँ एउटा राज्यले जुन नीति निर्माण गर्नुपर्थ्यो त्यो नीति निर्माण गर्न सकेको छैन। जो चाहिँ जनतालाई सुसूचित गर्नुपर्थ्यो, शिक्षा दिनुपर्थ्यो, जनतालाई चाहिँ नि चालकलाई होस् चाहिँ जनतालाई होस्, एउटा चाहिँ नि ट्राफिक, हाम्रो देशमा ट्राफिक छ, ट्राफिक नियमको पालना हुँदैन। जनता राज्यले त्यही ढङ्गबाट चाहिँ नि ट्राफिक नियमलाई, ऐन कानुनलाई चाहिँ नि राम्रोसँग पालना गरिरहेको अवस्था छैन र जनताले पनि, आम नागरिकले पनि त्यसलाई चाहिँ नि भएको चिजलाई पनि पालना नगर्ने स्थिति भएको कारणले गर्दाखेरि बढी दुर्घटना र चाहिँ नि आम नेपाली जनताले एउटा अकालमै ज्यान गुमाउनु पर्ने स्थिति छ। त्यसलाई न्यूनीकरण गर्ने हो, त्यसलाई चाहिँ नि हामीले ठप्पै बनाउन सक्दैनौँ। न्यूनीकरण गर्नको लागि धेरै उपायहरू छ। जनतालाई सुसूचित गर्ने होस्, जनतालाई शिक्षा दीक्षा दिने होस्, जनतालाई चाहिँ नि त्यो जुन विषय हो त्यो विषयमा चाहिँ नि सुसूचित गरेर जनतालाई आफैमा पनि सुरक्षाको चाहिँ प्रत्याभूति, आफैले आफैले आत्मनिर्भर, आफैले चाहिँ नि आत्मसुरक्षा गर्ने वातावरण पनि बनाउनुपर्छ। जनता आफै शिक्षित भयो भने पनि कति कुराहरू न्यूनीकरण हुन्छ। राज्यले त्यसमा चाहिँ नि अलि बढी कानुन लागू गर्नु पर्यो र लागू गर्ने नाममा जनतालाई दुःख दिने गरी होइन, जनतालाई सहज गर्ने, जनतालाई शिक्षा दीक्षा दिने, जनतालाई कसरी हुन्छ जनतालाई चाहिँ देशसँग राज्यसँग जोड्ने, राज्यबाट चाहिँ नि विमुख हुने वातावरण राज्यले गराउनुपर्छ। त्यो नै हाम्रो पार्टीको त्यसका लागि हाम्रो पहल कदमी हुनेछ। राज्यलाई पनि हामीले झकझक्याउनेछौँ, जनतालाई पनि झकझक्याउनेछौँ, राज्यसँग पनि हामीले त्यो माग लिएर जानेछौँ। जनतालाई पनि त्यो विषयमा हामीले शिक्षित बनाउने गरी हाम्रो पार्टी अगाडि बढेको छ।
हामी कुरा गर्दा गर्दै अन्तिम क्षणमा आइपुगेका छौँ। अहिले भर्खरै महसुस भएको, जब कुलमान घिसिङजी हट्नुभयो, बत्ती पनि हट्यो भन्ने सबैजना दाजुभाइ दिदीबहिनीहरू देशमा भएका दाजुभाइले महसुस गर्नुभएको भर्खरै हामीले पनि महसुस गऱ्यौँ। अघि गएको थियो, फेरि आएको छ। यस विषयमा के भन्नुहुन्छ अन्तिममा?
यसमा मैले दुई तिनवटा कोणबाट मैले हेर्छु। सर्वप्रथम त नेपालको भौगोलिक अवस्था, नेपालको स्रोत र साधनको कारणले गर्दा कति कुराहरू प्राविधिक रूपमा कमजोरी त हुन्छ भलै, तर हामीले पनि महसुस गरेका कुरा के हो त भन्दाखेरि हिजो जुन ढङ्गबाट व्यवस्थापन भएको थियो, जुन ढङ्गबाट चाहिँ नि नेपाललाई उज्यालो नेपाल बनाउने जुन कुलमान घिसिङ लगायत कुलमान घिसिङ एउटा प्राविधिक भएको कारणले त्यहाँ गएर राम्रो नेतृत्व गरेर त्यो वातावरण बनायो। तर त्यो अनुकूल वातावरण बनाउने नेतृत्वहरू जो चाहिँ जनार्दन शर्मा प्रभाकर छ हैन, जो चाहिँ ऊर्जा मन्त्री थियो त्यो बेलामा, उहाँको नेतृत्वमा उहाँको प्रस्तावमा प्रधानमन्त्री चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ नि कुशल नेतृत्वको कारण सही नेतृत्व चाहिँ छानेर कुलमान घिसिङलाई ल्याउनु भएको थियो। त्यो सही व्यवस्थापक, सही चाहिँ प्राविधिक, सही नेतृत्व विद्युत प्राधिकरणको नेतृत्व छानिदिनु भएको थियो र त्यसलाई व्यवस्थापन राम्रोसँग गरेरको कारणले गर्दा लोड सेडिङ मुक्त थियो। 18-18 घन्टा भएको लोड सेडिङ मुक्त थियो। उज्यालो नेपालको अभियान चाहिँ नि सक्सेस चाहिँ सफल हुँदै गएको थियो। र अहिले चाहिँ जुन नेतृत्व आउनुभएको छ, भलै उहाँको कार्यकौशलताप्रति हामीले चाहिँ नि प्रश्न चिन्ह उठाउने त हामीले मिल्दैन, तर कता कता हामीले शङ्का गर्नुपर्ने अवस्था आएको छ। फेरि लोड सेडिङ बढ्दो अवस्थामा छ। फेरि चाहिँ विद्युत प्राधिकरण नाफै नाफामा गएको चाहिँ विद्युत प्राधिकरण घाटामा भएको भन्ने चाहिँ जुन एउटा चाहिँ आँकडा आएको छ, त्यो चाहिँ दुःखको कुरा हो, विडम्बना हो। यो चाहिँ किन भइरहेछ यो देशमा, किन यसरी चाहिँ नि बिजुली बार बार गइरहेको छ, उज्यालो नेपालको चाहिँ अभियानलाई किन चाहिँ नि धाराशायी बनाउँदैछ भन्ने कुरा चाहिँ नि आम नेपाली जनताले पनि बुझ्नु पर्यो। र चाहिँ नि अहिले भएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत आज अहिले भएको सरकारले पनि बुझ्नु पर्यो, चाहिँ विद्युत प्राधिकरणको चाहिँ नि व्यवस्थापनले पनि बुझ्नु पर्यो। यो व्यवस्थापनलाई छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गरेर चाहिँ उज्यालो नेपाललाई सफल बनाउनु पर्यो। र यो चाहिँ कुलमान घिसिङ जो चाहिँ सफल नेतृत्व थियो, उहाँलाई बिचमै हटाउनु हुँदैन थियो, त्यो विषयमा त दुई मतै छैन। बिचमा हटाएर फेरि चाहिँ अहिले प्राधिकरणलाई चाहिँ घाटामा देखाउने, चाहिँ बिजुली चाहिँ गइराख्ने, लोड सेडिङ हटाइराख्ने, चाहिँ सेड्युलमा नआएर हटाइराख्ने यो जुन क्रियाकलाप भएको छ, यो प्रति हाम्रो पार्टीले घोर भर्सना गर्दछ। यस्तो नहोस्, राज्यले यसलाई चाहिँ जिम्मेवार ढङ्गबाट चाहिँ बुझोस् र हामीले सभ्य भएर हामीले पनि एउटा चाहिँ नि हामी यही विरुद्धमा आन्दोलनमा, यो धरना जुलुसमा ढुङ्गा हान्न, धरपकड गर्न हामी हाम्रो पार्टी त लाग्दैन, तर पनि मौन रूपमा, बौद्धिक रूपमा हामीले यो उठाइराख्छौँ। हाम्रो पार्टीको चाहिँ यो एउटा चाहिँ हाम्रो पार्टीले हेर्नुपर्ने कुरा पनि हो, जनतालाई किन दुःख दिइरहेको छ नेपाली जनतालाई भनेर चाहिँ हामीले राज्यप्रति चाहिँ नि घचघच्याउने हाम्रो जिम्मेवारी पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ सर्वप्रथम त कुलमानलाई हटाउनु नै गल्ती छ, कुलमानलाई हटाउनु नै दुर्भाग्यपूर्ण हो, तर चाहिँ नि हटाइसके पछाडि यो चाहिँ जुन जनतालाई दुःख दिने काम भएको छ, यो चाहिँ बिल्कुल खराब छ, गलत छ, यसलाई चाहिँ राज्यले सुधार्नुपर्छ।
अन्त्यमा जनप्रजातान्त्रिक पार्टीले देशमा विदेशमा भएका नेपालमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ? 84को कतिको तयारी हुँदैछ तपाईँहरूको?
हामीले आम नेपाली जनता, देश विदेशमा रहनुभएका आम नेपाली जनता, नेपाली युवाहरू चाहिँ शिक्षित युवाहरू, बौद्धिक मासलाई हामीले यही आह्वान गरेको छौँ कि हामीले एउटा नयाँ एउटा चाहिँ सुसूचित नेपाल जो चाहिँ विकासोन्मुख देश छ, हामीले विकासशील देश छ, यसलाई चाहिँ विकास पूर्ण रूपमा चाहिँ विकसित देश बनाउनका लागि आम युवाहरू, आम नेपाली जनता जाग्नुपर्छ। आम नेपाली जनताले चाहिँ नि बुझ्नुपर्छ अहिलेको चाहिँ नि अवस्था कस्तो छ, अहिले चाहिँ नि समय कस्तो छ, भोलि चुनाव त 5-5 वर्षमा आउँछ, हामीले त्यो 5 वर्षको चुनावलाई कसरी प्रयोग गर्ने भन्ने कुरा आम नेपाली जनता, नेपाली युवाहरूले बुझ्नुपर्छ। हामीले यो अहिलेको समयलाई चाहिँ नि अधिकतम प्रयोग गरेर हामीले चाहिँ देशमा अमन चैन आउने जुन व्यवस्थापन गर्नुपर्नेछ, हामीले चाहिँ नि रोजगारको सिर्जना गर्नुपर्नेछ, उद्योग धन्दा कल कारखानाको व्यवस्थापन गर्नुपर्नेछ। सबभन्दा पहिला त राजनीतिक स्थिरता, अहिले राजनीतिक अस्थिरता छ, राजनीतिप्रति जनताको चाहिँ विश्वास घट्दो क्रममा छ। राजनीतिप्रति जनताले चाहिँ विश्वास गर्ने वातावरण बनाएर राजनीति भनेको चाहिँ देश विकास गर्नको लागि एउटा चाहिँ मूल आधार हो भन्ने चाहिँ जनतामा जगाएर देश र जनतालाई चाहिँ अमन चैन, देश र जनतालाई चाहिँ स्वरोजगार, देश र जनता विदेशिनु पर्ने स्थितिमा चाहिँ यहीँ चाहिँ पर्याप्त रूपमा नेपाली जनताले चाहिँ नेपाली जनताको चाहिँ आयमा वृद्धि गराउने गरी नेपाली जनता बेरोजगार नरहने गरी चाहिँ नि हामीले त्यो व्यवस्थापन गर्नु जरुरी छ। त्यो गर्नका लागि आम नेपाली जनता जनप्रजातान्त्रिक पार्टी जो जन चाहिँ अहिले नयाँ ढङ्गबाट चाहिँ अगाडि बढ्दैछ त्यसलाई चाहिँ नि साथ सहयोग र चाहिँ नि सुझाव दिनका लागि चाहिँ नि आम नेपाली जनता देश विदेशमा रहनुभएका सम्पूर्ण बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छु।
तपाईँको जनप्रजातान्त्रिक पार्टीको चुनाव चिन्ह चाहिँ के रहेछ?
हाम्रो पार्टीको चुनाव चिन्ह गैँडा चुनाव चिन्ह छ। तपाईँहरूको आम नेपाली जनताको हात हातमा खल्ती खल्तीमा चाहिँ हजुरहरूले राष्ट्रिय परिचय पत्र पनि बोक्नु भयो होला। सायद अहिले चाहिँ राष्ट्रिय परिचय पत्र नभइकन कुनै पनि सरकारी काम कारबाही चाहिँ निजी क्षेत्रको काम कारबाहीहरू चाहिँ राष्ट्रिय परिचय पत्र नभइकन काम चल्दैन। न राष्ट्रिय परिचय पत्रमा अङ्कित एक सिँगे गैँडा, लोपोन्मुख गैँडा जो चाहिँ हाम्रो चुनाव चिन्ह हो। आम नेपाली जनताले एक सिँगे गैँडालाई, लोपोन्मुख गैँडालाई र आफ्नो छातीमा राखेर खल्तीमा राखेर हिँडेको राष्ट्रिय परिचय पत्रमा भएको गैँडा चुनाव चिन्ह चाहिँ हाम्रो पार्टीको चुनाव चिन्ह हो। हजुरहरूले यसलाई चाहिँ 84सम्म या जीवनभरि जनप्रजातान्त्रिक पार्टीलाई जीवित राख्नको लागि, पिपुल्स डेमोक्रेटिक पार्टीलाई जीवित राख्नको लागि चाहिँ नि तपाईँहरूले गैँडा चुनाव चिन्ह चाहिँ हाम्रो चुनाव चिन्ह हो भन्ने चाहिँ महसुस गर्नु पर्यो।
हस्, धन्यवाद।
धन्यवाद।
खुसी लाग्यो। फेरि फेरिको बसाइँ फेरि जोड्ने प्रयास गर्दै अहिलेको बसाइँबाट चाहिँ म पनि ओझेल पर्न चाहन्छु। धन्यवाद तपाईँलाई र जनप्रजातान्त्रिक पार्टीमा हुनुभएका परिवार सबैलाई धन्यवाद टक्राउन चाहन्छु। फलोस् फुलोस् तपाईँको आगामी दिनहरूमा यो जनप्रजातान्त्रिक पार्टीले धेरै माथि पुगोस् र जनता र जनताको हितको लागि काम गरोस् भन्न अपेक्षा गर्दै अब हामी यहाँबाट छुट्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।
धन्यवाद।